पछिल्लो समयमा आएर नेपाल साँच्चै विकास भएको हो र? कुनै समय अत्याधिक रूपमा बढेको नेपालमा अहिले भोकमरी, कुपोषणका खबर खासै सुनिँदैन। शिक्षा, स्वास्थ्य, पिउने पानी, विद्युत, सडक पूर्वाधारको पहुँच पनि क्रमशः बढ्दै गएको छ। बिहान बेलुका छाक टार्न नसक्नेहरूको दैनिक जीवनमा पनि सुधार आएको देखिन्छ। रेमिट्यान्स आम्दानीका कारण गरिबी नियन्त्रणमा केही टेवा पुगेको छ। नेपाल अति कम विकसित मुलुकको सूचीबाट माथि उक्लने तयारीमा छ। विकास र समृद्धिको बहस पनि चलिरहेको छ। समस्याहरूको कुरा गर्ने हो भने नेपालमा समस्याहरू धेरै छन्। स्वदेशमा रोजगार नपाएर हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले रेमिट्यान्सबाट पठाएको पैसाले नै परिवार र देश धानिरहेका छन्। तर नेपालमा जे जस्तो राजनीतिक अस्थिरता भए पनि, जति नै नेपालले गर्नुपर्ने विकास नगरेको भए पनि पछिल्लो समयमा नेपालमा भोकमरी लगायतका अन्य कुराहरूमा बिस्तारै सुधार हुँदैछ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। 15औं योजनाको सुरुवात आर्थिक वर्ष 2075-76मा नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 18.7% र बहुआयामिक गरिबी सूचकाङ्क 28.6% रहेको थियो। 4 वर्षको अवधिमा गरिबीको रेखामुनिको जनसङ्ख्या 3.6% र बहुआयामिक गरिबी 11.2%ले घटेको छ। विकसित मुलुकको दाँजोमा उल्लेख्य सुधार नभए पनि नेपालको अस्थिर राजनीति, स्रोतको अभाव, अव्यवस्थाका बावजुद गरिबी निवारणका क्षेत्रमा केही सुधार भएको छ। आर्थिक वर्ष 2079-80मा आइपुग्दा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 15.1% र बहुआयामिक गरिबीको जनसङ्ख्या 17.4%मा झरेको छ। यो डाटालाई हेर्ने हो भने यो डाटा अपेक्षाकृत भने होइन। बहुआयामिक गरिबी भनेको स्वास्थ्य, शिक्षा तथा अन्य आधारभूत आवश्यकतामा आधारित हुन्छ। नेपालमा 753 स्थानीय तहमध्ये 732 स्थानीय तह राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। 747 स्थानीय तहमा स्वास्थ्य बिमाको पहुँच पुगेको छ। बैंकिङ पहुँच पुगेको जनसङ्ख्या 60.9% छ। आधारभूत खानेपानी पुगेको जनसङ्ख्या करिब 99% छ भने ऊर्जा पहुँच 95% जनसङ्ख्यामा पुगेको छ। यसरी हेर्दा हरेक क्षेत्रमा क्रमशः सुधार हुँदै यसले गरिबी निवारणमा टेवा पुगेको देखिन्छ। पूर्वाधार विकाससँगै मानवीय विकासमा पनि आशाका किरण देखिएका छन्। सीमान्तकृत समुदायको गरिबी पनि क्रमशः घट्दै गएको छ। आयातित वस्तु नै भए पनि नेपाली उपभोग गरिरहेका छन्। न्यून आम्दानी भएका परिवारका सदस्य वैदेशिक रोजगारीमा गएकाले विप्रेषणबाट आएको आम्दानी खानपान, शिक्षा, स्वास्थ्यमा खर्च हुँदा जनस्तरमा सुधार आएको देखिन्छ। नेपालको संविधानमा खाद्य, आवास, रोजगारी, सामाजिक सुरक्षा लगायतका विषयलाई मौलिक हकका रूपमा कायम गरिएको छ। समावेशी आर्थिक विकासको परिकल्पना गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने नीति अङ्गीकार गरेपछि गरिबी निवारणमा केही टेवा पुगेर नेपालीको जीवनस्तरमा सुधार आएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको जीवनस्तर सर्वेक्षण 4 2079-80 अनुसार नेपालीको खानपान तथा जीवनयापन शैलीमा उल्लेख्य सुधार आएको छ। उपभोगदेखि सुविधासम्म नेपालीको पहुँचमा व्यापक विस्तार भएको सर्वेक्षणले जनाएको छ। आधुनिक सुविधाको उपभोग बढ्दै गएको छ। गरिबीको रेखामा रहेका 10% जनताको खर्च यसबीचमा 42%ले बढेको छ। 12 वर्षमा यो 10%को खर्च 25,000 रुपियाँबाट 48,000 पुगेको छ। त्यसैगरी माथिल्लो तहमा हुने 10%को खर्च भने 60%ले बढेको छ। नेपालले योजनाबद्ध विकाससँगै गरिबी निवारण, क्षेत्रीय सन्तुलन, असमानता न्यूनीकरणका कार्यक्रमहरूलाई जोड दिँदै आएको छ। सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्न गरिबी निवारण तथा रोजगारी लक्षित कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएका छन्। सरकारी तथा निजी स्तरबाट सञ्चालित कार्यक्रमहरूबाट निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घट्दै गएको छ। सहरको तुलनामा ग्रामीण क्षेत्रमा गरिबी बढी छ। सहरी क्षेत्रमा 12.3% गरिबी छ भने ग्रामीण क्षेत्रमा 28% छ। लक्ष्य अनुसार अघि नबढे पनि चित्त बुझाएर बस्ने अवस्था भने छैन। गरिबी निवारणमा विभिन्न पक्षले टेवा पुर्याएका छन्। यद्यपि अपेक्षित रूपमा गरिबी घट्न सकेको भने छैन। सामाजिक तहमा आएको चेतनाको स्तर वृद्धि, सहरीकरण, विदेशबाट आएको रेमिट्यान्ससँगै सिप, बढ्दो सहरीकरणले गरिबीमा कमी आएको हो। वैदेशिक रोजगारीले पुँजीसँगै सिप र उद्यमशीलता पनि ल्यायो।
त्यसले पनि गरिबी निवारणमा टेवा पुगेको छ। मानिसहरू गाउँबाट सहर पसेसँगै सानोतिनो व्यवसाय सुरु गरेका छन्। नेपालमा 276वटा नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका भई नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या करिब 66.17% रहेको छ। सहरीकरणले मानिसमा व्यवसाय गर्नुपर्छ भन्ने चेतनाको विकास भयो। यसले मानिसको आय आर्जन वृद्धिमा टेवा पुग्यो। मानिसको आय, उपभोग, दिगो जीवनयापनका लागि उत्पादनशील साधनमा पहुँच, शिक्षा, स्वास्थ्य तथा अन्य आधारभूत आवश्यकताका वस्तु तथा सेवामा पहुँच, सामाजिक विभेद तथा बहिष्करण, आधारभूत मानव अधिकार लगायतका विषयलाई आधार बनाएर गरिबी मापन गरिन्छ। निरपेक्ष गरिबी भन्नाले आधारभूत मानवीय आवश्यकताका वस्तु, क्षमता र सेवाबाट विमुख हुने अवस्थामा जीवनयापन गर्न बाध्य भएको स्थितिलाई जनाउने भएकाले यी विषयमा अझै सुधार गर्नुपर्ने आवश्यक छ। राष्ट्रिय योजना आयोगका अनुसार प्रदेशगत आधारमा हेर्दा कर्णालीमा सबैभन्दा धेरै गरिबी रहेका छन्। कर्णालीको बहुआयामिक गरिबी 39.5% रहेको छ भने सबैभन्दा कम गरिबी बागमती प्रदेशमा 7% रहेको छ। सुदूरपश्चिममा 34.16%, मधेसमा 24.2%, लुम्बिनीमा 18.2%, कोशीमा 15.9%, गण्डकीमा 9.6% गरिबी रहेका छन्। सरकारले गरिबी मुक्त र समानतायुक्त समाजको दीर्घकालीन सोच बनाएको छ। आर्थिक असमानता न्यूनीकरण गर्ने एवं गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 2087 सालसम्म 5% र 2100 सालसम्म शून्यमा झार्ने सरकारको लक्ष्य रहेको छ। गरिबी तथा मानव विकासको अवस्था औसत आयु तथा प्रतिव्यक्ति आयलाई हेर्दा क्षेत्रगत तथा समुदायगत आधारमा सुधार भएको छ। विगतमा पेटभरि खान नपाउनुलाई गरिब मानिन्थ्यो। गरिबीको परिभाषा बदलिएसँगै घाँस, बाँस र कपास मात्र नभएर अहिले शिक्षा, स्वास्थ्य सहितका आधारभूत आवश्यकता हुनुपर्ने मान्यता रहेको छ। समयक्रमसँगै गरिबीको मापन गर्ने मापदण्ड पनि फेरिएको छ। अति कम विकसित, विकासशील र विकसित मुलुकका लागि फरक फरक मापदण्ड छन्। गरिबी मापन गर्ने सन्दर्भमा विश्व ब्याङ्कले तयार गरेको मापदण्ड अनुसार 1.25 अमेरिकी डलर प्रतिदिन कमाउन नसक्नेलाई गरिब मानेको थियो। सन् 2018बाट त्यो मापदण्ड परिवर्तन गरी अति कम विकसित मुलुकका लागि 1.90 अमेरिकी डलर प्रतिदिन आय हुनेलाई अति गरिब मानेको छ। निम्न मध्यम आय भएका मुलुकका लागि भने फरक मापदण्ड छ। ती मुलुकमा प्रति व्यक्ति प्रतिदिन 3.20 अमेरिकी डलरभन्दा तल आय हुनेलाई गरिब मानिएको छ भने विकसित मुलुकमा 5.50 अमेरिकी डलरभन्दा कम आय हुनेलाई गरिबीको रेखामुनिका जनसङ्ख्याको रूपमा परिभाषित गरेको छ। गरिबीको अवस्था रहेको वर्गको वास्तविक विवरण तयार गरी गरिबी र आय असमानता न्यूनीकरण गर्न घर परिवार पहिचान तथा परिचय पत्र वितरण जस्ता विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी रूपमा अघि बढेको पाइँदैन। नेपालमा गरिबी निवारण तथा असमानता न्यूनीकरणका क्षेत्रमा केही सुधार भए पनि बहुआयामी चुनौती रहेको राष्ट्रिय योजना आयोगले जनाएको छ। विषम भौगोलिक अवस्थिति, आर्थिक, वित्तीय, प्राकृतिक स्रोतहरूको वितरणमा रहेको असमानता, सामाजिक संरचनाको कारणबाट सर्जित विभेद तथा वञ्चितीकरण लगायतका कारणबाट विकास प्रतिफल वितरण हुन सकेको छैन। गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाजको निर्माण एवं सन्तुलित विकासको सन्दर्भमा विभिन्न चुनौती रहेको आयोगले जनाएको छ। मानव विकास, स्रोत वितरण, गरिबी, आर्थिक तथा सामाजिक विकासका पूर्वाधारमा रहेको असमानता सम्बोधन गर्नु अहिलेको प्रमुख चुनौती रहेको छ। अनुत्पादक क्षेत्रमा हुने स्रोतको पहिचानलाई उत्पादनशील र रोजगार केन्द्रित क्षेत्रमा प्रवाह गरी बेरोजगारी समस्याको समाधान आवश्यक छ। गरिब, विपन्न तथा दुर्गम क्षेत्र लक्षित कार्यक्रमको पहिचान गरी सोको प्रभावकारी कार्यान्वयन गर्नु चुनौतीपूर्ण छ। गरिबी तथा असमानता न्यूनीकरण केन्द्रित कार्यक्रम पहिचान र सञ्चालन गर्नुपर्ने आवश्यक रहेको छ। शिक्षा स्वास्थ्यका चुनौती कायमै रहेका छन्। अझै पनि मातृ मृत्यु र बाल मृत्युको समस्या समाधान हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क नै हेर्ने हो भने पनि प्रति लाख जनामा मातृ मृत्युदर 151, 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजारमा 33, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32 रहेको छ भने प्रति व्यक्ति आय अमेरिकी डलरमा 1399 मात्र रहेको छ। विकासबाट प्राप्त प्रतिफलको न्यायोचित वितरण गरी आर्थिक असमानता अन्त्य गरी शोषणरहित समाजको निर्माण गर्न विकासका प्रक्रियालाई सन्तुलित, सहभागितामूलक र समन्यायिक बनाउनुपर्छ। सन्तुलित विकास बिना गरिबी निवारण सम्भव नभएकाले गरिबी निवारण, असमानता न्यूनीकरण, समतामूलक समाज निर्माण तथा सन्तुलित विकासका लागि नीति, योजना, बजेट, स्रोतको परिचालन लगायतका विषयमा तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको छ। आयस्रोत कम भएका कारण गरिबी कायम रहेकाले गरिबलाई उद्यमी बन्न आवश्यक सिप, प्रविधि एवं स्रोतका पहुँच कायम गर्दै बेरोजगारलाई न्यूनतम रोजगारी प्रत्याभूति गर्दै रोजगारीको अवसरमा न्यायोचित वितरण गर्नुपर्छ। नेपालको ठूलो जनसङ्ख्या कृषि पेसामा आश्रित भएकाले खेतीको उत्पादन कम हुँदा साना किसान कृषिबाट विमुख भएको हुँदा कृषकहरूको खेतीयोग्य जमिनमा पहुँच पुर्याउँदै नगदे बाली खेतीमा प्रवर्धन गर्दै बजारमा पहुँच प्रवर्धन गर्नुपर्ने चुनौती रहेको छ। नेपालमा क्रमशः गरिबी घट्दै गए पनि चुनौती रहेको छ। 15औं आयोजनामा नै प्रतिशतमा झर्नुपर्ने गरिबी अहिले करिब 15%मा झरेको छ, तर अपेक्षित रूपमा गरिबी घट्न भने सकेको छैन। आर्थिक समृद्धि डबल डिजिटमा हुनुपर्ने बेलामा अझै न्यूनतम आवश्यकताका विषयमा अल्झिनु परेको छ। विकसित मुलुकहरूले भने अन्तरिक्षमा बसाइँ सराई गर्ने कुरा गर्दैछन्। हाम्रो मुलुकमा भने धेरै समस्या छ। हाम्रो देश नेपालको कुरा गर्दा अहिले राजनीतिक अवस्था नाजुक छ। आम जनमानसले सोचे जति नेपालले प्रगति गर्न सकेको छैन। तर नेपालमा पछिल्लो समय कयौं व्यक्ति शक्तिमा बसेका छन्, जसले आफ्नो शक्तिको दुरुपयोग नगरी देशको विकासतिर नै केन्द्रित गरेका छन्। नेपालमा गरिबी न्यूनीकरण भएको हो, नाकि सकिएको। तर जे भए पनि नेपालको लागि खुसीकै कुरा हो। यो नेताको पालामा यसले यस्तो गर्यो भन्नुभन्दा पनि सबै मिलेर देश अघि बढाउँदा हाम्रो आफ्नै देशको प्रगति हुने हो।